मैले चाहिँ यो माछा बजारबाट किनेर ल्याएको, 1 किलो छ। यसलाई सुकाउन लागेको छु। अहिले कति बजिरहेको छ भन्दाखेरि आज 16 गते 2 बज्दैछ, 2 बजेर 10 मिनट होइन, 2 बजेतिरको आसपासको लिउँ न, अलिकति 10-15 मिनट ढिलो चाँडो भइ नै हाल्छ। अब यसलाई चाहिँ सुकाउन गइरहेको छु। यो कस्तो सुक्छ म तपाईँहरूलाई रिजल्ट देखाउने छु। त्यो पनि हामीले मेसिनमा सुकाउँदैछौँ। मेसिन चाहिँ यहाँ छ, यसको कन्ट्रोल सिस्टम यता छ। यो अभिराम एग्रोटेकले बनाएको मेसिन भइहाल्यो। अब माछा सुकाएर ट्राई गर्दैछौँ, यसको रिजल्ट देखाउनेछौँ।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ।
ल साथीहरू, झन्डै 13-14 घन्टाको समयमा यो माछा सजिलै सुकेको छ र तपाईँलाई मैले माछाको कस्तो सुकेको छ त्यो पनि सुनाउन चाहन्छु। किन भन्दाखेरि यहाँ धेरै किसिमको हामीले प्र्याक्टिस गरेका छौँ। कोही साना माछा छन्, कोही ठुला माछा छन् भने कतिको आन्द्रा निकालिएको छ, कतिको आन्द्रा निकालिएको छैन। आन्द्रा जसको निकालिएको छैन त्यसलाई सुक्नलाई अलिकति टाइम लागेको छ, होइन भने नर्मली सुकिसकेको छ। तपाईँले आवाज सुन्न सक्नुहुनेछ, यो कस्तो क्रन्ची बनेको छ। त्यस्तै ठुलो साइजको माछा चाहिँ सुक्नलाई अलि बढी समय लाग्ने रहेछ भनेर तपाईँले त्यो पनि जानिसक्नु भएको छ। र पुरै भिडियो चाहिँ हामीले युट्युबमा उपलब्ध गराउनेछौँ। युट्युबमा हामीसँग जोडिन सक्नुहुनेछ। अभिराम एग्रोटेक वा अभिराम इन्क्युबेटर भनेर सर्च गर्नुभयो भने पनि हाम्रो च्यानल पाउन सक्नुहुनेछ। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज यो मेसिन देखाउँदैछु। यो मेसिन भनेको कस्तो मेसिन भन्दाखेरि सुकाउने मेसिन, सुकुटी मेसिन हो। हामीले माछा सुकाएका छौँ र के कस्तो सुकेको छ भनेर आजको यस भिडियोमा जान्नुहुनेछ। त्यस्तै कसरी चलाइन्छ, कति मूल्य पर्छ, कस्ता खालका सिस्टमहरू लागेको छ र के चिजमा बनेको छ र किन सस्तो छ भनेर पनि जान्न सक्नुहुनेछ। त्यसैले साथीहरू, यस भिडियोलाई पुरै हेर्न अनुरोध गर्दै लागौँ आजको भिडियोतर्फ। साथीहरू, यो चाहिँ मैले तपाईँलाई सुकुटी मेसिन देखाउँदैछु। बेलुकातिर अँध्यारोमा कस्तो देखिन्छ भन्दाखेरि अलि फिक्का, तपाईँलाई ठ्याक्कै कलर नदेखिन पनि सक्छ। यो कस्तो छ भन्दाखेरि स्मोकी ग्रे छ। मैले ह्याचरी मेसिनहरू बनाउँदै गर्दाखेरि यही कलर प्रस्तुत गर्ने गर्दछु होइन। र यसमा ओभरअल बाहिरबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि तपाईँले चेस्किनी लगाएको र यसरी टेबलमा राखेको देख्दै हुनुहुन्छ। यसलाई कन्ट्रोल सिस्टम हामीले यता राखेका छौँ। सिस्टमहरू एकदम जेन्युन छ, हेभी सिस्टम छ र तपाईँले देख्न सक्नुहुन्छ यसमा कति करेन्ट लिन्छ र कति वाटेज लिइरहेको छ त्यो पनि तपाईँले निकाल्न सक्नुहुन्छ। यो माथिको भनेको भोल्टेज हो, भी लेखेको वाला 196 भोल्ट देखाइरहेछ। कुनै बेला योभन्दा बढी वा कम पनि आइरहेको हुन्छ। हामीलाई नेपाल विद्युत प्राधिकरणले 220 भोल्टेज पठाएको मध्येमा 196 वा 200 को हाराहारी आइरहेको हुन्छ पिक आवरमा, वा त्योभन्दा थोरै कम पनि हुनसक्छ। र यसमा हामीले कति सेट गरेका छौँ भन्दाखेरि 70 सेट गरेका छ। चलाउने तरिका पनि मैले तपाईँलाई देखाउने छु। यो चाहिँ कन्ट्रोल सिस्टम हो। यो हामीले एसटिसी 1000 चाहिँ राखेको छ कन्ट्रोल सिस्टम होइन। यसमा तपाईँले देख्दै हुनुभएको र यो यहाँ टिका बलिरहेको छ, सानो डट बलिरहेको छ, हिटमा छ, यानि कि तपाईँले राम्रोसँग हेर्नुभयो भने हिटमा पाउन सक्नुहुनेछ। यो कन्ट्रोल सिस्टममा हिट र कुल भनेर हुन्छ होइन। र त्यस्तै यो ग्रिन बलेको तपाईँले देख्दै हुनुहुन्छ। यो ग्रिन यानि कि हिटर अन छ भनेर यसरी थाहा पाउनुहुनेछ। र यसमा भित्र एकदमै बलियो सिस्टम राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ, सुरक्षित राखिएको छ, बक्सभित्र हामीले राखेका छौँ यो सिस्टमलाई। र यसरी यो कन्ट्रोल युनिट यानि कि नियन्त्रण गर्ने युनिट हामीले देब्रेपट्टि राखेका छौँ। यो एउटा एक्सटर्नल स्विच छ, यसले चाहिँ बत्ती अन अफ गर्न मिल्छ, भित्रको बत्ती अन अफ गर्न मिल्छ। र यसरी हिटर अन हुँदै गर्दाखेरि यो तपाईँले इन्डिकेटर बलेको देख्नुहुनेछ र यसरी अफ हुन्छ। जस्तो हामीले अहिले 70 डिग्री सेल्सियस सेट गरेका छौँ, जसमा 70 डिग्री सेल्सियस पुग्ने बित्तिकै यो हिटर अफ भएको छ, यानि कि अटोमेटिक छ यो सिस्टम। किन भन्दाखेरि बत्ती यसले 70 पुग्ने बित्तिकै कट अफ गरिदिन्छ, जसले गर्दाखेरि यहाँ वाटेज तपाईँले एम्पियर हालेको छैन, हिटर अफ छ भनेर बुझ्नुपर्ने हुन्छ। र भोल्टेज तपाईँले देख्दै हुनुहुन्छ अहिले 210 को हाराहारी आइरहेको छ। यो टेम्परेचर 70 भन्दा केही घट्यो भने, हामीले कति घट्यो भने चाहिँ यो हिटर अन हुन्छ त्यो पनि जान्नुपर्ने हुन्छ। जस्तो 0.3 डिग्री सेल्सियसको डिफ्रेन्स राखिएको छ होइन, त्यति कम भयो भने बल्ल हिटर अन हुन्छ। तपाईँले देख्दै हुनुहुन्छ 70 को 70 छ। हिटर सिस्टम भइसकेपछि न्यानो भइराखेको हुन्छ केही समयको लागि र त्यो घट्ने बित्तिकै फेरि हिटर अन गरिदिन्छ यो सिस्टमले। तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। र हामीले यहाँ दुलोहरू पनि राखेका छौँ र केही समयको लागि यसरी टाल्न पनि सकिन्छ। यसले फ्रेस हावा तान्छ, जसले गर्दाखेरि स्वादमा फरक पर्दैन। र यसमा हामीले दुईवटा कम्पार्टमेन्ट, एउटा देब्रेपट्टि तपाईँले देख्दै हुनुहुन्छ छेस्किनी एउटा लागेको छ भने माथि र तल यसरी लागेको छ। र पुनः पनि हिटिङको अन भइसकेको छ। 0.3 डिग्री सेल्सियसको डिफ्रेन्स भन्ने बित्तिकै यो अन हुन्छ भनेर मैले तपाईँलाई भनेको छु। यसरी यो हिटर अन हुँदाखेरि भोल्टेज पनि ड्रप गराइदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र एम्पियर 3.5 एम्पियर लिइरहेको छ। 3.5लाई 220ले गुणा गर्नुभयो भने त्यसको वाटेज दिन्छ। र तपाईँले देख्दै हुनुहुन्छ यसले एम्पियर यति एम्पियर करेन्ट लिइरहेको छ, भोल्टेज यति छ। अब यसले वाटेज तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुनेछ। त्यो पत्ता लगाएर तपाईँले कति वाटको मेसिन छ भनेर कमेन्ट गर्न सक्नुहुनेछ। अब लागौँ यहाँभित्र सिस्टम के के छ र मैले सुकाएको माछा के कस्तो छ, कति घन्टा भयो र मैले कसरी सुकाएको छ, कहाँबाट ल्याएको छ, त्यो पनि कुरा गर्नेछौँ। तपाईँले देख्दै हुनुहुन्छ यहाँ हिटर सिस्टम छ, छेउमा हिटर सिस्टम छ भने बल्ब पनि राखिएको छ र फ्यानहरू छ, फ्यान सिस्टम भइ नै हाल्यो। हिटर एकदमै हामीले यसलाई एकदमै पावरफुल सिस्टमहरू जोडेका छौँ। र यसरी जोड्दाखेरि के छ भन्दाखेरि पावरफुल सिस्टम हुने बित्तिकै तपाईँलाई लामो समयसम्म दिगो रूपमा चल्छ र त्यसरी बिच समयमा धोका दिँदैन। र यसरी दुईटा छेस्किनी ठुलो ढोका छेउमा राखिएको छ। मैले तपाईँलाई बत्तीको लागि भनेको थिएँ, बत्तीको लागि यहाँ यसरी सिस्टम रहेको छ, यसरी उज्यालोको लागि। मैले जस्ट यो चाहिँ यो माछा सुकाएर हेरेको कारणले तपाईँलाई माछा चाहिँ सुकाएर डेमो देखाएको छु। यो झन्डै 13, 14, 15 घन्टा, 15 घन्टामा यो एकदमै लाइट भएको छ, सुकिसकेको छ। सबै खालको माछा राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ, कोही सानो छ कोही ठुलो छ होइन। अनि कस्तो केसेसमा भर पर्छ भन्दाखेरि तपाईँले धेरै ठुलो माछा राखिदिनु भएको छ, आन्द्रा निकाल्नु भएको छैन भने सुक्नलाई टाइम लाग्छ, होइन भने तपाईँले देख्न सक्नुहुन्छ यो आन्द्रा भुँडी निकालिसकेको छ, जुन सजिलै कति मजाले सुकेको छ। तपाईँलाई मैले आवाज सुनाउँदैछु, सुन्दै हुनुहुन्छ कति मजाले यो कुरकुर भइसकेको छ, कुरुम कुरुम जस्तो चिउरा आउँछ त्यस्तै खालको भएको छ। र जुनमा आन्द्रा छोडिएको छ त्यसमा अलिकति बाँकी रहेको छ। र यसरी तपाईँले घरमै पनि माछा मासु जन्य कुराहरू सजिलै सुकाउन सक्नुहुन्छ। मैले यस्तो खालको ट्रेमा राखेको छु र यस्तो खालको ट्रेमा हामीले जस्ट डेमो गरेका हौँ, किन भन्दाखेरि मासु सुकाउनको लागि यो मेसिन खासमा तयार गरिएको हो। र तपाईँले देख्न सक्नुहुन्छ मैले यसरी मासु सुकाउनको लागि जसरी पहिले परम्परागत रूपमा मासु सुकाइन्छ त्यही अनुसारले चाहिँ सुकाउन सकिन्छ भन्ने हिसाबले नै हामीले यसरी सिस्टम बनाएका छौँ। र यहाँ तपाईँले अघि देख्नुभएको यो माछाको साइज पनि फरक फरक छ। यो ठुलो माछा छ, ठुलो माछालाई सुक्नलाई टाइम लाग्छ र नर्मली घाममा सुकाउँदाखेरि हप्ता दिनभरिमा सुक्छ भने यसरी मेसिनमा 24 घन्टामा सजिलै उत्पादन लिन सकिन्छ। त्यो चाहिँ क्वान्टिटी र हिटरको क्षमतामा भर पर्छ, यानि कि मेसिनको क्षमतामा भर पर्छ। यसमा सानो यो खासमा यो मेसिन जुन छ तपाईँलाई।
यो देखाउँदै गरेको मेसिन चाहिँ विशेष गरेर मासु सुकाउनको लागि चाहिँ निर्माण गरिएको हो, तर हामीले यसैमा माछा सुकाउन सक्छौँ भनेर मैले तपाईँलाई डेमो देखाइसकेको छु। यो 13-14 घन्टाको समयमा 70 डिग्री सेल्सियस सेट गर्दाखेरि सजिलै सुकेको छ। मासु सुकाउनु पर्यो भने पनि सजिलै सुक्छ र यसमा ट्रे सिस्टम बनायो भने पनि सजिलै ट्रे राखेर सुकाउन सकिन्छ। ट्रे राख्दाखेरि कस्ट बढ्न आउँछ भने हामीले यसरी मासुजन्य सुकाउनको लागि यसरी यो सिस्टम राखेर पठायौँ भने तपाईँलाई कम्पेरिटिभली केही मूल्य समायोजन गरेर पठाउन सक्छौँ। तर जिआईको ट्रे वा यसरी ट्रे राखेर हामीले पठायौँ भने त्यसले कस्ट बढ्न जान्छ र स्वत केही महँगो पर्न जान्छ। यसरी पठाउँदा गर्दाखेरि ट्रान्सपोर्टमा हामीले पठायौँ भने तपाईँले सजिलै पाउन सक्नुहुनेछ। र केही साथीहरूले हाम्रो कारखाना भिजिट गर्न चाहनुहुन्छ, त्यस्तो केसेसमा तपाईँले हामीलाई गुगलमा अभिराम एग्रोटेक सर्च गर्नुभयो भने गुगलमा सजिलै पाउन सक्नुहुनेछ हाम्रो ठेगाना। त्यस्तै फेसबुक पेज पनि रहेको छ र हामीले रेगुलर रूपमा अपडेट गर्ने गर्दछौँ हाम्रो युट्युब च्यानलमा विभिन्न नयाँ नयाँ किसिमका भिडियोहरू जुन तपाईँहरूलाई केही न केही रूपमा इन्फर्मेसनहरू प्रोभाइड गरिरहेका हुन्छौँ। विभिन्न कालखण्डका भिडियोहरू छन्, त्यस्ता खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र मैले फर्दर तपाईँलाई कुरा जोड्दैछु, जस्तो यो भनेको सेन्सरको कन्ट्रोलरको सेन्सर हो, कन्ट्रोलरको सेन्सर हो। यसले चाहिँ तापक्रमभित्रको थाहा पाउँछ र सजिलै त्यसलाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। र अर्को यो मेसिनको विशेषता के छ भन्दाखेरि हामीले काठमा बनाएको छौँ होइन। काठमा बनाउँदाखेरि कम्पेरिटिभली सस्तो हुन्छ र सस्तो सँगसँगै गुणस्तर पनि छ। हामीले यसमा चारैतिर लिस्टी लगाएका छौँ। यसरी लिस्टी लगाउँदै गर्दाखेरि मेसिन स्वत बलियो हुन पुगेको छ। र काठको मेसिन मान्छेले के भन्छन् भन्दाखेरि चाँडै बिग्रिन्छन्, ढुसी लाग्छन् भनेर भन्छन्। त्यस्तो खालको केही पनि हुँदैन। हामीले वर्षौँदेखि यस्ता खालका प्र्याक्टिसहरू गरिरहेका छौँ र भिडियो हाल्ने क्रममा भर्खरै भर्खरै हुँदाखेरि ती भिडियोहरू प्रसारण हामी गरिरहेका छौँ। र यो मेसिनको अर्को विशेषता पनि भनिहाल्नुपर्छ तपाईँलाई, यो इन्सुलेसन गरेको जुन यस्तो खालको सेतो देख्दै हुनुहुन्छ, यसले चाहिँ तातो न्यानोलाई बचाउने गर्दछ र न्यानो बचाउँदै गर्दाखेरि ऊर्जा धेरै खपत हुँदैन र यसरी तपाईँले बिजुली बचत गर्न सक्नुहुनेछ। बिजुली बचत भयो भने तपाईँको मुनाफा बढ्न जान्छ वा लागत कम लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ। यसरी अटोमेटिक हामीले बिना घाममा, यानि कि घाम नलागेको बेला वा अन्य अन्य बेलामा पनि यसरी हामीले जेसुकै पनि सुकाउन सक्छौँ। तपाईँले सोयाबिन बनाउन सक्नुहुन्छ, मस्यौरा, त्यस्तै चाउमिनहरू सुकाउन सक्नुहुन्छ र अन्य फलफुलहरू, सागसब्जीहरू, हरेक आइटमहरू यस्तो खालको मेसिनमा सुकाउन सक्नुहुनेछ। अब लागतको विषय प्रायको कमेन्ट रहेको हुन्छ र यो मेसिन हामीले दिनु पर्यो भने 25,000मा तपाईँलाई सर्भिस वारेन्टीसहित हामीले यो मेसिन दिन सक्छौँ। किन भन्दाखेरि हामीले त्यही अनुसारको यसमा सिस्टमहरू जडान गरिएको छ र तपाईँले देख्न सक्नुहुन्छ कस्तो हेभी सिस्टमहरू जोडेका छौँ र यसले गर्दाखेरि तपाईँलाई लामो समयसम्म तपाईँलाई मुनाफा वा तपाईँले प्रतिफल लिन सक्नुहुनेछ भनेर हामीले चाहिँ विश्वस्त गराउन सक्छौँ। र तपाईँलाई हिटरहरू पनि देखाइसक्यौँ र के चिजबाट बनेको छ, कसरी हामीले उपलब्ध गराउँछौँ भनेर पनि अपडेट गरिसक्यौँ। यदि कुनै पनि जिज्ञासा छ, तपाईँलाई जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ वा डिस्क्रिप्सन वा तपाईँले डिस्प्लेमा देख्दै गरेको नम्बरमा हामीलाई सम्पर्क गरेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ र आवश्यक अनुसारको तपाईँले क्षमता अनुसारको मेसिनहरू मगाउन सक्नुहुनेछ। त्यसको लागि हामीलाई कन्ट्याक्ट गरेर कन्फर्म गर्नुपर्ने हुन्छ, यकिन गर्नुपर्ने हुन्छ र हामीले सोही अनुसारको ह्याचरी मेसिन, सुकुटी मेसिन, अन्य पार्ट्सहरू, परामर्शहरू र सेवाहरू उपलब्ध गराउँदै आइरहेका छौँ। र अभिराम एग्रोटेकसँग जोडिनको लागि अभिराम एग्रोटेकको च्यानललाई, यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। आजको भिडियो यति नै प्रस्तुत गर्छौँ। कुनै पनि टिक्का टिप्पणी छ भने साथीहरू लेख्न नभुल्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ।